Welcome in this Manko Awaaz YouTube channel. I'm Vikas. We are showing Jawalakhel Zoo of Nepal. Please see my full video and too much like, comment, share and subscribe.
अहिले हामी Jawalakhel चिडियाखानामा छौँ र यो गोही देखाइरहेका छौँ। हजुरहरू हेर्न सक्नुहुन्छ, सायद देखिरहेको छ होला। यो चाहिँ गोही हो र हामीले प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। र यो सानो तालमा यो गोही बस्ने गर्दछ र यसै गरी हामी अरू ठाउँहरू पनि देखाउनेछौँ। हेर्न सक्नुहुन्छ
बोटिङ गरौँ न।
र त्यसै गरी हेर्न सक्नुहुन्छ जुन हामीले अघि देखाएका थियौँ सो यहाँभित्र छ र त्यसै गरी हामी अन्य कुराहरू पनि देखाउनेछौँ। हेर्न सक्नुहुन्छ यो स्पष्ट देखिराखेको छैन, स्पष्ट देखिराखेको छ।
यो त घोडा जस्तै छ यार सिम यार यो।
प्रयत्न गरिरहेका छौँ र यो रतुवा मृग हो। यहाँ तल हेर्न सक्नुहुन्छ, यो अलि राम्रोसँग देखिरहेको छैन। उता हेर्न सक्नुहुन्छ रतुवाहरू मृग यहाँ छ, उता पनि हेर्न सक्छौँ। यहाँ पनि छ रतुवा मृग भनेर लेखिएको छ र यहाँ उता हेर्न सक्छौँ रतुवा मृग उता अगाडि पनि छ र यहाँ पनि देख्न सक्नुहुन्छ आइरहेको छ। यहाँ बोटिङ पनि गरिराख्नु भएको छ र यहाँ हेर्न सक्नुहुन्छ यो दृश्यलाई हामीले देखाइरहेका छौँ। र त्यसै गरी जावलाखेल चिडियाखाना जुन काठमाडौँमा स्थित जावलाखेल चिडियाखानाको केही दृश्यहरूलाई र नयाँ जीवजन्तुहरूलाई हामीले देखाइरहेका छौँ र सँगसँगै यहाँका सबै जीवहरू, जनावरहरू, पशुपन्छीहरू लगायत हामी सबै कुराहरूलाई यहाँ देखाइरहेका छौँ। हेर्न सक्नुहुन्छ यसरी चाहिँ गोठ बनाएर बसिरहेको छ, कति मजासँग बसिरहेको छ। यो नाउर हो, यहाँ देखिराख्नु भएको छ। यहाँ खाइरहेको देखिन्छ। जङ्गली बँदेल हामीले देखाइरहेका छौँ। यी हेर्न सक्नुहुन्छ साह्रै मोटो रहेछ जङ्गली बँदेल। यो हो जलगैँडा जुन हामी केही समयपछि देखाउँछौँ। यहाँभित्र देखिन्छ जुन पानीभित्रै छ यो जलगैँडा र यसको पुरै शरीर पानीमा छ र यसले मुख मात्र देखाइरहेको छ। यो हो जलगैँडा। त्यसै गरी हामीले एकसिँगे गैँडालाई पनि देखाउने प्रयत्न गरिरहेका छौँ। यो एकसिँगे गैँडा जुन जावलाखेल चिडियाखानामा रहेको छ, हेर्न सक्नुहुन्छ। यो जुम गरेर पनि देखाएको छु। एकसिँगे गैँडा यसरी पनि यहाँ देखाइरहेका छौँ, यो जुन स्पष्ट देखिन्छ। यो एकसिँगे गैँडा सुतिरहेको छ। देखाएको गैँडा यही गैँडा हो जुन एकसिँगे गैँडा। यसको विषयमा यसका विशेषताहरू सबै कुराहरू यहाँ लेखिएको छ। डुङ्गाहरू हेर्न सक्नुहुन्छ। यो दृश्यलाई पनि हामीले यहाँ हेरिरहेका छौँ। यो चाहिँ वन भैँसी अर्थात् यहाँ हात्ती, मैले हात्तीलाई जुम गरेर देखाउन खोजिरहेको छु। यो हात्ती हेर्न सक्नुहुन्छ, मजाले चलिराखेको छ, हेर्दै हुनुहुन्छ। यो हात्ती हो र म पनि हेरिरहेको छु र एकदमै खाइलाग्दो एकदमै ठुलो हात्ती हामी हेरिरहेका छौँ। देखाउन खोजिरहेका छौँ काठे भालु। ए हेर्दै हुनुहुन्छ हजुर, यो चाहिँ काठे भालु हो जुन एकदमै डरलाग्दो अनि एकदमै डरलाग्दो पनि देखिन्छ र कति मोटो र कस्तो कस्तो देखिरहेको छ। यो जङ्गली काठे भालु। देखाउन खोजिरहेका छौँ चितुवा र हेर्न सक्नुहुन्छ यो चितुवा मजाले माथि बसिरहेको छ। यो पनि चितुवा हो। दुईवटा चितुवाहरू हामीले देखिरहेका छौँ। यो चाहिँ घुमिरहेको छ मजाले, हेर्न सक्। हिमाली भालु, कालो भालु पनि देखाउने प्रयत्न गरिरहेका छौँ र सो भालु हामी अहिले देखाउनेछौँ। यो हिमाली भालु हो र यहाँ अलिकति पछाडिपट्टि गइदियो र अलिकति देखिराखेको छ, हेर्न सक्नुहुन्छ।
राख्नुभएको छ। यी विभिन्न चराचुरुङ्गीहरू हामीले देखाइरहेका छौँ क्रमशः। I want to show this ostrich which is very long than other bird, and म देखाइरहेको छु अस्ट्रिचलाई जुन चाहिँ धेरै अग्लो छ, हेर्न सक्नुहुन्छ। र यो बन्धनमा जुन के भन्छ जुन घेरामा बाँधिएको छ, हेर्न सक्नुहुन्छ। यहाँ नजिक नजिक आइसक्यो, मलाई त डर लागिरहेको छ। आइसक्यो, मजाले दौड्दैछ। ल मजाले देखाउँदैछु, यो हेर्न सक्नुहुन्छ। यो हो। यो दृश्य पनि पिकनिकहरू खाइरहेका छन्, रमाइरहेका छन्। यो दृश्य पनि हजुरहरूलाई देखाएँ। र यसै गरी हेर्न सक्नुहुन्छ यहाँ बोर्डमा हजुरलाई म राम्रोसँग देखाउँछु, हेर्नुभयो होला। अनि यो कुराहरू चाहिँ यहाँ भित्र छ, सम्भवतः हजुरहरूले देखिसक्नुभयो। मलाई पनि नयाँ लागिरहेको छ। हेर्दै हुनुहुन्छ, मैले अगाडि जुन बोर्डमा देखाएको थिएँ सो कुराहरूलाई यहाँ देखाउँदैछु। यहाँ धेरै छन्, हेर्न सक्नुहुन्छ। मुनाल, त्यसै गरी यी चराचुरुङ्गीहरू, सेतो कालिज, अनि त्यसै गरी हेर्न सक्नुहुन्छ। क्या मजाका रहर लाग्दा यी चराचुरुङ्गीहरू छन्। र यी कालिजहरू हुन्। यो रुमभित्र जुन कोठाभित्र जे देखिएका छन् यी सबै कालिज हुन्, फरक फरक कलरमा छन्, एकदमै सुन्दर छन्। अनि यी चराचुरुङ्गीहरू पनि देखाएँ, हेर्न सक्नुहुन्छ। हेर्दै हुनुहुन्छ यी ससाना चराचुरुङ्गीहरू जुन कति सुन्दर देखिन्छन्। उहाँहरूको बस्ने गुण पनि उता प्वाल छ। यी हेर्ने पालो रहेको छ प्यारोट सुगाहरूको। यहाँ सुगाको विषयमा पनि सेनेगल प्यारोट भनेर लेखिएको छ र यहाँ धेरै प्यारोटहरू छन्, सुगाहरू छन्, माथि माथि बसेका छन्। ऊ हेर्न सक्नुहुन्छ। उता पनि, उतातिर पनि यी यहाँ मजासँग बसिरहेका छन्, खेलिरहेका छन्। त्यसै गरी यहाँ साना साना चराचुरुङ्गीहरू छन् र प्रेमी चरा भनेर जुन चरालाई भनिन्छ सो चरालाई, प्रेमी चरालाई म जुम गरेर देखाउँदैछु। प्रेमी चरा यसलाई भनिँदो रहेछ। प्रेमी चरा के कारणले भनिएको होला सो त थाहा छैन, तर जसलाई प्रेमी चरा भनेर भनिँदो रहेछ। अब देखाउँदैछु कोटेरो मुनिया भन्ने चराहरू जुन सानो सानो छन्, एकदमै सानो छन्। तपाईँलाई म यसरी देखाउँछु। अब सानो सानो चराहरू छन्, यी हेर्दै हुनुहुन्छ होला। यहाँ माथि पनि छन्। अनि यिनीहरूलाई देखाएँ। त्यसपछि अब देखाउँदैछु लक्का परेवा भन्ने। लक्का परेवालाई पनि यसरी देखाएँ। अब हेर्न सक्नुहुन्छ लक्का परेवाहरू देखाएँ। लक्का परेवा हेर्न सक्नुहुन्छ। धनेश यहाँ हेर्न सक्नुहुन्छ, स्पष्ट देखिन्छ एकदमै मजाले। अहिले पनि देखाएको थिएँ र हेर्न सक्नुहुन्छ, राम्रोसँग हेर्न सक्नुहुन्छ। सुनौलो कालिज हेर्नुभयो, लेडी अमरेस्ट कालिज यहाँ भित्र बसिरहेका छन्। स्याल भयो।
दुम्सीलाई पनि हजुरहरूले प्रत्यक्ष देख्नु भएको छ कि छैन, म देखाउँछु। ऊ छेउमा बसिरहेका छन् दुईवटा, हेर्नुभयो, उता छेउमा बसिरहेको थियो, पालबाट मैले देखाइरहेको छु। यो मुसा सानो सानो कछुवाहरू मजाले खेलिरहेका छन् कछुवाहरू। त्यसै गरी यहाँ अरू कुराहरू पनि म देखाउन खोजिरहेको छु। यहाँ माछा हेर्नुहोस् त, देख्नुभयो, यो मान्छेको छाया पनि देखिरहेको छ र अरू विभिन्न कलरका माछाहरू मजाले खेलिरहेका छन्। त्यसै गरी यहाँ पनि हेर्न सक्नुहुन्छ साना साना माछाहरू र एकदमै सौन्दर्य सुन्दर देखिन्छन् र सजी सजावट गरिराखेका छन्। हेर्न सक्नुहुन्छ कतिको देखियो।
All of you, right now we are in Jawalakhel Zoo and we are showing so many dog and different categories bird, and
ढुङ्गा पनि बनाइरहेका छन् साथीहरू।
we are showing also scene of Jawalakhel Lake and looking so beautiful place, and still we are showing so many different animal, bird and etc.
यो दृश्य छ, हेर्न सक्नुहुन्छ दृश्यहरूलाई। ताल बडा रमाइलो र आज हामी काठमाडौँको जुन Jawalakhel चिडियाखाना स्थित यो जावलाखेल चिडियाखानामा आएका छौँ र यहाँका विभिन्न दृश्यहरूलाई हामी हजुर कहाँ देखाउनेछौँ।
यहाँनिर आएर
महानुभावहरू अब भने देखाउँदैछु पाठेबाघ, जुन उतातिर हेर्न सक्नुहुन्छ, उतातिर गइरहेको छ र म एकछिनपछि देखाउँछु। यो हो त्यसको गुफा, ओढारमा बस्छ। दर्शकवृन्द हेर्न सक्नुहुन्छ यो बाघ हो। मैले यो बाघलाई प्रत्यक्ष देखाइरहेको छु। साह्रै नै डरलाग्दो देखिरहेको छ र यो चाहिँ भाले रहेछ। यो जावलाखेल चिडियाखाना स्थित रहेको बाघ हो जुन अगाडि गइसक्यो। बाघ देखाइरहेको छु।
कत्रो क्या यसले त एक झ्याम।
सायद भित्र छ होला। जावलाखेल चिडियाखाना स्थित छौँ हामी र यहाँ बाघको खोर छ र सो बाघको खोरलाई म देखाइरहेको थिएँ। मजाले दुध चुसाइरहेको छ यहाँ, मस्त गरेर दुध चुसाइराखेको हामी प्रत्यक्ष रूपमा देख्न सक्छौँ। र कति माया गरेको होला यो आफ्नो बच्चालाई।
आहा कस्तो जन्माएर रहेछ।
यी सानो बच्चा पनि काखमा च्यापिराखेको छ। हेलो, के छ? हेलो हेलो, तिमी बोल्दैनौ? यहाँनिर हामी देख्न सक्छौँ र यो पनि मजासँग यी यहाँ खेलिरहेका छन्। हेर्नुहोस् त क्या मजाको छ। काठमाडौँ जावलाखेल चिडियाखाना स्थित रहेका यी सबै जनावर तथा जीव जन्तु पशुपन्छीहरूलाई म क्रमशः देखाइरहेको छु। यस काठमाडौँ जावलाखेल चिडियाखानाबाट बाहिरिने क्रम जारी रहेको छ। हामी बाहिर निस्कँदैछौँ।